नमस्कार, शुभ बिहानी हजुर सबैजनालाई। आज चाहिँ पानी मजाले परिरहेको छ। असोजको महिना दशैं नजिक आउँदै गर्दाखेरि ल हेर्नुहोस् है हजुर, ल हेर्नुहोस्, यो चाहिँ आकाशको पानी जम्मा गरेको है हजुर। यो आकाशको पानीले चाहिँ सेतो कपडाहरू धुँदा एकदमै चम्किने गर्छ, त्यही भएर म चाहिँ पानी जम्मा गरेर कपडाहरू धुने गर्छु। सेतो, विशेष सेतो कपडा चाहिँ एकदम राम्रो हुन्छ। अनि यो आकाशको पानीमा चाहिँ साबुन पनि मजाले लाग्छ है, मैलाहरू मजाले जान्छ, सेतो कपडाहरू साह्रै मजाले चम्काइदिन्छ क्या। यो आकाशको पानीको विशेषता भनेको यस्तो छ हजुर, हजुरहरूलाई पनि थाहै होला। ल हेर्नुहोस्, यो यसरी जम्मा गर्ने अनि कपडा धुने। निकै समयपछि आज पानी परेर एकदमै रमाइलो भएको छ, आनन्द भएको छ। ल हेर्नुहोस् हजुर, ल यो फुल यसरी फुलिदियो। ल हेर्नुहोस् हजुर, यसको नाम चाहिँ खासै मलाई थाहा भएन हजुर, तर एकदमै राम्रो फुल्ने रहेछ कि। हेर्नुहोस् त हजुर, यो फुलेको लगभग 15 दिन जति भयो होला, कन्टिन्यू फुलिरहेछ। ल हेर्नुहोस्, आज ललितपुरको मौसम है हजुर यस्तो। पानी परेको बेला चाहिँ मलाई कौसीमा घुमघाम गर्न एकदमै मजा लाग्छ हजुर। छाता ओढेर कौसी घुम्नलाई। हेर्नुहोस् न हजुर, मखमली हेर्नुहोस् न हजुर, तिहार नआई नै फुलिसक्यो। यो चाहिँ गाउँघरमा भाले फुल भनेर चिन्छौँ हामी, यो पनि फुल्यो। ल हेर्नुहोस्, अनि यो सयपत्री, ल हेर्नुहोस् हजुर, सयपत्री पनि कोपिलाला बस्यो। ल हेर्नुहोस् त हजुर, ती सिमीहरू पनि फल्या छ। अब सिमीले थाक्रा पार गर्यो हजुर, जाने बाटो पाएन। मखमली। यो चाहिँ काउली हजुर, यो काउली चाहिँ भन्नुहुन्छ भने हजुर 5वटा बोट सँगै ल्याएको। ल हेर्नुहोस् न हजुर, कस्तो फरक फरक। यसले पनि जेठो, माइलो, साइलो, काइलो, कान्छो भएर छुटिदियो। के हो, अचम्म लागेर आउँछ बा। सँगै ल्याएको, माटो एउटै, मल एउटै, रोप्ने हात एउटै। ल हेर्नुहोस् न हजुर, कसरी यसरी जेठो, माइलो, साइलो, कान्छो छुटिदियो। ल हेर्नुहोस् त हजुर, यो चाहिँ जेठो भइदियो, त्यो माइलो भइदियो, यो साइलो, यो काइलो अनि यो कान्छो। हेर्नुहोस् त हजुर, यसरी छुट्टिदियो के। बोट बिरुवाहरू पनि यस्तो हुँदो रहेछ हजुर। ल हेर्नुहोस् हजुर, कर्कलाको पानी झैँ तर्केर भन्ने गीत गाइन्थ्यो। हेर्नुहोस् हजुर, कर्कलाको पातमा झैँ, काउलीको पातमा पनि पानी। ल हेर्नुहोस् न हजुर, अडिएको यस्तो मजाले। यस्तै छन् है हजुर। ल खोर्सानीहरू लास्ट लास्ट हुँदै गयो र पनि पाक्दैछ, फेरि फुल्दैछ, फल्दैछ। यो चाहिँ मुन्तला है हजुर, सुन्तला पनि पाक्न पाक्न सुरु गर्दैछ पो, छिटै पो पाक्न सुरु गर्यो यो पनि यसपालि। ल हेर्नुहोस् हजुर, धानको बालाहरू झुल्यो त्यसरी हजुर, हेर्नुहोस्। हस् त हजुर, मेरो भिडियो आजलाई यति नै अन्त्य गर्छु। Bye bye.